ल hello guys, welcome to my new vlog. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ 2081 सालको सङ्क्रान्तिमा सबैजनालाई सङ्क्रान्तिको शुभकामना दिन चाहन्छु। र सबैको ठाउँमा आफ्नो परम्परा अनुसार लुतो फाल्ने चलन रहेको छ र त्यही लुतो फाल्ने चलनलाई परम्पराबाट चल्दै आएको चलनलाई हामीले फेरि परम्परागत चलनको लोप हुन नदिनका लागि हामीले आफ्नै गाउँघरमा उपलब्ध सामानहरूको प्रयोग गरेर लुतो फाल्न गइरहेका छौँ र भिडियोमा तपाईँलाई स्वागत छ। अब यहाँ चाहिँ सामानहरू रहेका छन्।
सामानहरूको नाम ल।
सामानहरू यो केराको पात भइहाल्यो, अनि यो नै भइहाल्यो। त्यसपछि यहाँ निउवाको पात, यो चिउडी, यो बाँस, हाँडी उनियो, अनि यो रोपो, धानको रोपो, अनि लगायतका अन्य लुतो झार, मेन गरी लुतो झार र अन्य सामग्रीहरू रहेका छन्।
धान।
र यहाँ भर्खरै कोइला आइसकेको छ। कोइलालाई हामीले यहाँ राख्नुपर्ने हुन्छ र घिउ पनि आउने क्रम छ। र घिउ छिटो। रकम ओए रकम, धुप हाल्न पर्यो नि। ल हाल मम्मी। देखिन कि सँगै फाल्ने होइन कि हामीले।
जल अलि नजिकै लैजा अगाडि।
भर्र पाल्ने मम्मी, भर्र पाल्ने
जल अगाडि लैजाऊ के।
ठुला बाल हाल्नु।
यहाँ राको बालेपछि यो उ गर्ने र त्यहाँ अलिक छेउतिर राको बाला त यस्तो मुठो बाँधेर
खोइ
मैले राको बाला
लाइटर लाइटर कि भित्र लिएर आउन। अनि धुप हाल्ने, राको अल्छी धुप हाल्ने हो।
अनि यस्तो धुप हाल्ने, अनि भित्रबाट दख्रुँदै ल्याएर
मैसी के अरे के अरे
खै सुप।
Wait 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 wait, just minute wait, छिटो के। ल अब चाहिँ हामीले लुतो फाल्न गइरहेका छौँ र अब हाम्रो केही समयमा लुतो फाल्ने कार्यक्रम स्टार्ट हुन्छ र माथिबाट नि लुतो फाल्ने कार्यक्रम भइस ए भएको छैन के। ल खोइ ल्याउनु लाइटर
उता देखाएको छु।
छेउमा राख अनि बाल जलापछि धुप हाल। छेउमा राख, छेउमा
हाल त्यो फालिदिउँ मम्मी। हँ
धुप हाल।
धुप हाल क्या।
लिएर आऊँ अब लिएर आऊँ
धुप हाल ल, सबै लुतो लैजाऊ
सब यसलाई लुतो लैजाऊ। ल्याऊँ हँ
पछि धुप हाल्छ।
लिएर आऊँ हँ भएन हामी। ल अब जाँदैन लुतो फाल्न। ए मासिलाको अध्यक्ष लुतो लैजा। ए
उही, वहीँ पुग्यो।
लुतो लैजा। ल अब यता भिरकोटको राजा लुतो लैजा।
भिरकोटो राजा
नगरिदिन्छ गरेकोले।
म फाल्छु।
ल ल फाल
त्यो त अलिक बोलेकै
फाल्नु फाल जन्ती झाल्नु फाल्नु फाल्नु के।
म त भयो।
फाल फाल
म भयो। यही भयो क्या हो त्यो त।
यसलाई अझै उता पुऱ्याइदिनु ल ल यता फाल्ने।
ल।
आइज लुतो फाल्न।
त्यसपछि
भयो।
अब हाम्रो लुतो फाल्ने कार्यक्रम चाहिँ यहीँ समाप्त भएको छ। मैले चाहिँ टिका लगाइदिनु पर्ने हुन्छ।
सबै परिवारको लुतो लैजा भन।
र सबै परिवारको गाउँवासीको लुतो लैजा, हाम्रो यो खेतबारलाई संरक्षण गर। ल अब टिको लाउने खै मम्मी?